यदि यसरी नै लिचीको बिरुवा उमार्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नु साथीहरू। त्यसको लागि चाहिँ हामीले एकदमै फर्स्ट आएको हाँगा लिनुपर्ने हुन्छ। अनि त्यसपछि त्यो हाँगामा चाहिँ एउटा सफा चक्कुले चाहिँ हामीले 1 देखि 2 इन्चको कट लगाउनु पर्ने हुन्छ साथीहरू। यसरी कट लगाइसकेपछि जुन बोक्रा निकालिसकेपछि हाम्रो जुन हरियो देखिरहेको टिस्यु छ त्यसलाई पनि क्लिन गरेर यसरी चाहिँ साथीहरू एलोभेरा लाउनु पर्ने हुन्छ। अनि त्यसपछि साथीहरू यो मैले युज एन्ड थ्रोको ग्लास लिएको छु, प्लास्टिकको ग्लास। अनि यसमा चाहिँ इलेक्ट्रिक टेपले चाहिँ यसरी टाल्न गइरहेको छु। अब चाहिँ साथीहरू यसमा चाहिँ कोकोपिट लिएको छु, जसलाई चाहिँ मैले भिजाइरहेको छु साथीहरू। अब यो भिजाएर चाहिँ यसरी मैले हाल्न गइरहेको छु, जसले गर्दाखेरि चाहिँ यसलाई मोइस्चरको कमी नहोस्। अब चाहिँ 50 दिन पछाडि हामीहरूले हेर्न सक्छौँ साथीहरू कति मजाले जरा पलाएको छ। यसरी नै तपाईँहरूले पनि आफ्नै घरमा चाहिँ लिचीको बिरुवा चाहिँ प्रशस्त मात्रामा बनाउन सक्नुहुन्छ साथीहरू। अब चाहिँ यसलाई मैले गमलामा सार्न गएको छु, तपाईँहरूले डाइरेक्ट माटोमा रोप्दा नै हुन्छ।